पनि दिएको छ। यो उहाँहरूको फेरि यो 35 घरलाई उहाँहरूको समाजको पैसा हो, यो उठाएको पैसा होइन, पीडितलाई भने उठाएको 7,66,000 भित्र होइन, यो राहत फेरि यो छुट्टै उहाँहरूको कोषको पैसाले आएको छ। यो पनि यहाँहरूले जानकारी गर्न चाहन्छु। र यसै क्रममा म दुर्लुङ समाज युकेका अध्यक्ष, वर्तमान अध्यक्ष मेरो काका श्री रक्षबहादुर गुरुङजीले आफ्नो सन्देश सुनाइदिनु भनेको छ। म यो यहाँहरू पढेर पनि सुनाइदिन्छु। समवेदना सन्देश। सम्पूर्ण उपस्थित महानुभावहरू, विशेष गरी पीडित परिवारलाई हामी सम्पूर्ण दुर्लुङ समाज युकेका सदस्यहरू र चेलीबेटीहरूको तर्फदेखि यो सन्देश पठाएका छौँ। हाम्रो आफ्नो प्राणभन्दा प्यारो जन्मस्थल दुर्लुङ गाउँमा गत ज्येष्ठ 31 गते शनिबार परेको भीषण वर्षाको कारणले पहिरो गई दुई घर बगाएको साथै 9 जनाले अकालमै ज्यान गुमाउनु परेको खबरले हामी सबै बेलायतीवासी दाजुभाइ दिदीबहिनीहरू अति नै मर्माहत र स्तब्ध भयौँ। आजको दिन उक्त समाजको युकेको तर्फबाट उक्त घटनामा दिवंगत हुनुभएका 9 जनाकै आत्माले चिर शान्ति पाउन् र वैकुण्ठ लोकमा बास होस् भनी भगवान्सँग प्रार्थना गर्दछौँ। हामीलाई तत्काल पीडित परिवारलाई आलो घाममा मलम लगाउन सकिन्छ कि भनेर आर्थिक सहयोग सङ्कलन अभियान सुरु गऱ्यौँ। आफ्नो जन्मभूमि छाडेर युकेमा बसोबास गर्नुहुने दुर्लुङका दाजुभाइ दिदीबहिनीहरू सबैले हृदय खोलेर सहयोग गरिदिनु भयो, जसको फलस्वरूप हामीले एक हप्ताको छोटो समयमा नेपाली रु 7,66,307 रुपियाँ उठाएर सबै पीडित परिवारलाई हस्तान्तरण गर्न जमर्को गरेका छौँ। यसै अवसरमा जसले सहयोग गर्नुभयो यहाँहरूप्रति म मेरो व्यक्तिगत तर्फबाट साथै कार्य समितिको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। कोरोनाको महामारीले विश्वलाई आक्रान्त परिरहेको अवस्थामा हाम्रो दुर्लुङका अति विपन्न परिवारलाई दुर्लुङ समाज युकेलाई राहत प्याकेज वितरण गरौँ भनेर हाम्रो कार्य समितिले केही रकम हाम्रो समाजको कोषबाट निकासा गरेर वितरण गर्नको लागि कुरो पनि यहाँहरूमा जानकारी गर्न चाहन्छु। अन्तमा विक्रम सम्वत 2070 जेठ 31 गतेको हाम्रो दुर्लुङको इतिहासमा कालो दिन भएर आयो। अब उपरान्त त्यस्तो घटनाहरू नदोहोरिउन्। हाम्रो दुर्लुङ कोट भूमिले साथै सम्पूर्ण स्थानीय देवी देवताले हामी सबैको रक्षा गरून्। यही भन्दै मेरो बिदा हुन्छ। हस्, धन्यवाद। रक्षाबहादुर गुरुङ, अध्यक्ष दुर्लुङ समाज युके। धन्यवाद काका, उहाँहरूले सन्देश पठाउनु भएको छ। यस्तै सन्देश यही कार्यक्रमको लागि अतिथि गरेको चाहिँ इच्छा बहादुर गुरुङज्यूले पनि उहाँले पनि सन्देश पठाउनु भएको छ। उहाँ चाहिँ यो पासको कारणले आउन सक्नु भएको छैन। यस्तै क्षेत्रबहादुर भूपू क्षेत्रबहादुर गुरुङ उहाँ स्वास्थ्यको कारणले आउनु भएको छैन। र खड्गबहादुर गुरुङ समाजले उहाँले पनि मेरो सन्देश सुनाइदिनु, मृतक परिवारप्रति के समवेदना सुनाइदिनु, हामी चाहिँ विभिन्न कारणले आउन सकेनौँ भनेर उहाँले पनि सुनाइदिनु भएको छ। उहाँहरूको पनि यो सन्देश हो। र म सम्पूर्ण युकेका साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले धिर खोलेर जुन सहयोग गर्नुभएको छ र यसप्रति हामी दुर्लुङवासी पीडितको पक्षबाट हामी चाहिँ एकदम तपाईँहरूप्रति आभार प्रकट गर्न चाहन्छौँ। यस्तै तपाईँहरूले अन्य अन्य कार्यक्रमहरूले पनि यस्तै चाहिँ सहयोग गरिदिने आग्रह गर्न चाहन्छु। यस्तै मलाई एकचोटि यो वर्तमान कोषाध्यक्ष सोल्टी विकास गुरुङले हाम्रो कार्य समितिको सम्पूर्ण नामावली पढेर सुनाइदिनु भन्नुभएको छ। म पढेर सुनाइदिन्छु। नामावली यस प्रकार छ, यसमा तलमाथि पढ्नको गएमा क्षमा चाहन सक्छु। नर्जङ गुरुङ, पञ्चबहादुर गुरुङ चनौटे संस्थापक अध्यक्ष, क्याप्टेन जीवन गुरुङ र दुर्गादेवी गुरुङ पूर्व अध्यक्ष हाल वरिष्ठ सल्लाहकार, द्वारीलाल गुरुङ काफलचौर वरिष्ठ सल्लाहकार पूर्व अध्यक्ष हाल वरिष्ठ सल्लाहकार, रक्षाबहादुर गुरुङ वर्तमान अध्यक्ष, हर्कबहादुर गुरुङ काफलचौर वर्तमान उपाध्यक्ष, क्याप्टेन एकनारायण गुरुङ देउराली वरिष्ठ सल्लाहकार, क्याप्टेन चित्रबहादुर गुरुङ काफलचौर वरिष्ठ सल्लाहकार, गोपाल गुरुङ काफलचौर आजीवन सदस्य, अतिप्रसाद गुरुङ आजीवन सदस्य, हितकाजी गुरुङ काफलचौर वरिष्ठ उपाध्यक्ष, तमुदी युकेको वरिष्ठ सल्लाहकार पनि, लेफ्टिनेन्ट थमरसिंह गुरुङ काफलचौर आजीवन सदस्य, लक्ष्मीबहादुर गुरुङ जयकुमारी ललितमान गुरुङ चनौटे आजीवन सदस्य, कर्णकुमारी गुरुङ क्याप्टेन जीवनको आमा आजीवन सदस्य, धनकाजी गुरुङ विजनको बाबा कोटगाउँ आजीवन सदस्य, भगत बहादुर र सत्यदेवी गुरुङ चनौटे आजीवन सदस्य, सार्जन मिनबहादुर गुरुङ सानो काफलचौर आजीवन सदस्य, गोलमार गुरुङ महासचिव वर्तमान चनौटे महासचिव वर्तमान, धीराज गुरुङ काफलचौर उहाँ आजीवन सदस्य, विश्वराज कुसुम गुरुङ काफलचौर उहाँ पनि आजीवन सदस्य, मनप्रसाद गुरुङ पोखरेली मञ्च युकेको अध्यक्ष पनि हुनुहुन्छ उहाँ अहिले उहाँ वर्तमान आजीवन सदस्य, बलबहादुर ललितमान गुरुङ जसलाई गोलमान माइला भनिन्छ काफलचौर आजीवन सदस्य, धरमबल गुरुङ र विजय गुरुङ काफलचौर आजीवन सदस्य, सूर्यबहादुर गुरुङ पूर्व कोषाध्यक्ष काफलचौर, कुलराज।
गुरुङ जसलाई कविता भन्छ सरस्वती गुरुङ काफलचौर, खेमबहादुर गुरुङ भद्रकुमारी गुरुङ गोर्खार आजीवन सदस्य, जितबहादुर गुरुङ शान्ति गुरुङ भुजलथान आजीवन सदस्य, भीमप्रसाद गुरुङ चौटे आजीवन सदस्य, शक्तिमान गुरुङ काफलचौर आजीवन सदस्य, लोकबहादुर गुरुङ जसलाई हामीले गल्लावाले भनिन्छ काफलचौर उहाँ पनि आजीवन सदस्य, कर्णबहादुर गुरुङ प्रेमकुमारी गुरुङ बैराघर आजीवन सदस्य, कुलबहादुर गुरुङ कथुरी आजीवन सदस्य, भगवती गुरुङ चौडेको चेली पनि हुनुहुन्छ, अहिले उहाँ काफलचौरको उहाँ समाजको सदस्य हुनुहुन्छ, राजकुमार गुरुङ काफलचौर आजीवन सदस्य, निराज गुरुङ काफलचौर आजीवन सदस्य, सचिन गुरुङ प्रतिमा गुरुङ त्यो देउराले रामबहादुर छोरा चाहिँ आजीवन सदस्य, सचिन गुरुङ गोविन्द गुरुङको छोरा उहाँ पनि आजीवन सदस्य, रणबहादुर हिरा आर्थ रक्षा बहादुरको सासु ससुरो, विकास गुरुङ र गुरुङ उपसदस्य र यो राहत सङ्कलनको संयोजक समेत हुनुहुन्छ। म उहाँहरूले हामी प्रितम गुरुङलाई संयोजक र मलाई उपसंयोजक दिएर जुन भूमिका निभाउनु भयो, हामीलाई उहाँहरूले दिएको जस्तोको तस्तै हामीलाई पुरै म्यासेज आएको छ। उहाँहरूले दिएको कुरो एउटा कुरोको तलमाथि नगरी हामीले चाहिँ यो कार्यक्रम गरेको छौँ। यसमा अब हामी हुन त गर्ने मान्छेले दोष आउँछ, हामीलाई उहाँहरूले जे सन्देश आएको छ, जे निर्णय छ त्यसलाई हामीले चाहिँ तलमाथि नगरिकन र उहाँको समाज निर्णय हामीले यो कार्यक्रम गरिएको छ।
समाजको निर्णय अनुसार
यसमा चाहिँ कसैलाई पनि अन्यथा नलिदिनु होला। जस्तो राहतको कुरा छ, राहतमा विपन्न त धेरै होला, तर उहाँले जो जो देख्यो त्यो चाहिँ मात्रै उहाँ लिस्ट छ, त्यो लिस्ट अनुसार हामीले वितरण गर्नेछौँ भन्दै म यो दुर्लुङ समाज युकेका सम्पूर्ण दाजुभाइ चेलीबेटीलाई हाम्रो दुर्लुङको पीडित परिवार र दुर्लुङवासीहरूको तर्फबाट हार्दिक धन्यवाद। र यो घटनाप्रति सुरक्षाकर्मीहरू, सम्पूर्ण सुरक्षाकर्मीहरू, के अरे नगरपालिका वडा सम्पूर्ण दाजुभाइहरूले जुन सहयोग गर्नुभयो यहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो सहमति अन्त गर्छु। धन्यवाद।
नाम पहिला आयो, त्यसमा खुसी लाग्यो होइन। दोस्रो कुरो चाहिँ दुर्लुङ समाजको म वरिष्ठ सल्लाहकार होइन, म बस्ने भनेर गएको होइन, त्यस्तै बाध्यतापूर्वक लकडाउन भएर 2 वर्षसम्म त्यहाँ बसेको, सायद अब त्यहाँ बस्दिनँ, छिट्टै फर्कन्छ। त्यसमा चाहिँ सच्याउनु फेरि आजीवन सदस्य पनि हो कि भनेर मलाई थाहा छैन, म दुर्लुङ समाज युके ठिकै छ, ठिक छ सर।
के भनेको छ? होइन, यहाँ पढेको हुनाले त आजीवन सदस्य आयो।
कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथि मेरो छोरा माननीय लालकाजी गुरु, यतातिर बस्नुहुने सम्पूर्ण महानुभावहरू, विशिष्ट महानुभावहरू, पीडित परिवारका सदस्यहरू, कोही मैले त देख्दिनँ।
अमर
ए, हाम्रो कतै पत्रकार साथीहरू आउनुभएको छैन, पत्रकार साथीहरू तथा सम्पूर्ण दुर्लुङवासी यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू, मलाई लाग्छ आजको दिनमा लामो लामो कुरो गरिरहने अवस्था होइन।
सबै पत्रकार।
त्यसले गर्दाखेरि म अत्यन्त छोटोमा एक दुईवटा कुरोहरू मात्रै यहाँहरू समक्ष राखेर बिदा हुने अनुमति चाहन्छु।
हजुर हेलो हेलो हजुर, यहाँ कार्यक्रम सुरु भइरहेको छ है।
पहिलो कुरो, मेरो यो 70 वर्षको इतिहासमा दुर्लुङ गाउँमा यस्तो खालको एउटा 9-9 जनाको ज्यान लिने खालको दुःखद घटना घटेको थिएन।
हजुर अँ
मलाई जानकारी भएअनुसार मभन्दा अलिकति साइनोले कान्छो भए पनि लालकाजीहरूलाई थाहा छ होला, त्यो पुच्छर घरबाट आगो सल्किएर हाम्रो पुरै गाउँ ध्वस्त भएको थियो रे मात्रै है भन्ने कुरो मैले सुनेको थिएँ।
ए चेलीबेटीको नि सुनाइदिनु पऱ्यो। ल ल है, ठिक छ ठिक छ ठिक छ, बिहान छ के अरे तैपनि हस् हस्, बुझेँ
त्यतिखेर पनि कुनै कुनै मान्छेले ज्यान गुमाउनु परेको थिएन, तर अहिले यो घटनाले त्यहाँ त्यसरी पहिरो जान्छ भन्ने खालको ठाउँ पनि मैले चाहिँ त्यो अनुमान गरेको थिएन।
बुझेँ, मेयर उपमेयर। हजुर हजुर,
त्यसकारण त्यस्तो दुःखद घटना घट्यो र जो जो त्यो घटनामा दिवंगत हुनुभयो उहाँहरूप्रति मेरो हार्दिक, मतलब उहाँको मृत आत्माले शान्ति पाउन् र पीडित परिवारप्रति छ यहाँ हाम्रो मेरो छोरा अमर त्यहीँ बसिरहेछ, विकास क्वारेन्टाइनमा छ,
होइन उहाँले त्यस्तै हजुर है, हजुर अहिले
उहाँहरूप्रति मेरो हार्दिक समवेदना छ।
अघि हो चेलीबेटीको नाम छुट्यो कि सुनाइदिनु।
अब यो नेपालमा मात्र होइन, विश्वभरि हामीले प्रकृतिसँग अलिकति खेलबाड गर्दाखेरि विभिन्न प्रकारको दैविक प्रकोपहरू देखा परेको छ। त्यसलाई म छोटकरीमा भन्छु, अमेरिकाको राष्ट्र प्रेसिडेन्सियल रेसमा डेमोक्रेटिक पार्टीबाट अल गोर भन्ने एउटा व्यक्ति थियो। त्यो धुरन्धर वातावरणविद मान्छे हो। त्यो वातावरण पनि कस्तो भने धुरन्धरै, र जर्ज डब्लु बुस। अनि तिनीहरूको एउटा चुनावी मुद्दा के थियो भने जर्ज डब्लु बुसले चाहिँ संसारमा म टेरोरिजम चाहिँ जम्मै खतम बनाइदिन्छु भन्ने, जबकि त्यतिखेर ट्विन टावरमा चाहिँ त्यो आत्मघाती साथीहरूले चाहिँ के अरे प्लेन ठोकाएर 3500 4000को वरिपरि त्यहाँ मृत्यु भयो। अनि बुसको कुरो त्यो, अनि अल्गोको कुरो के भने त्यो त सामान्य कुरा हो। के भन्छ, टेरोरिजमले त 3500 4000 मात्रै खान्छ, तर अमेरिकाले वातावरणको विषयमा अहिलेबाट विश्वलाई चाहिँ सचेत नबनाउने हो अथवा हामीले त्यसको जिम्मा नलिने हो भने तत्काल होइन धेरै वर्ष पछाडि यो ग्लोबल वार्मिङ दिन प्रतिदिन जुन त्यो टेम्परेचर बढ्ने क्रम हुन्छ त्यो बढेको बढेछ र साउथ पोल र नर्थ पोलमा भएको त्यो के भन्छ हजारौँ मिटर गहिरो, कसको यो नवराजको हो, मेरो त होइन, त्यो नर्थ पोल र साउथ पोलको हिउँको त्यो थाक मेल्टिङ भएर समुद्रमा आयो भनेदेखि समुद्रको तट चाहिँ बढ्ने भयो र 3500 4000 होइन लाखौँ लाख मान्छेको चाहिँ त्यो जति पनि अब हाम्रो नेपाल मात्रै हो समुद्रले, दुर्भाग्यवश समुद्रले चाहिँ हामीलाई छोएन। तर सौभाग्य के हो भने त्यो के भन्छ नर्थ पोल र साउथ पोल मेल्टिङ भएर चाहिँ समुद्रको तट भएर डुबाउनु पऱ्यो भने नेपाल चाहिँ अलि सुरक्षित चाहिँ हुन्छ। अब यो लामो कुरो गर्दाखेरि यतातिरको अब हाम्रो दाजुभाइहरूले चाहिँ सायद त्यो कुरो बुझ्दैन होला, मैले यतातिर फर्केर कुरा है, अलिकति बुझ्ने मान्छेहरू यता छ। त्यहाँदेखि प्रकृतिसँग चाहिँ अलि हामीले अलिकति बढी नै खेलबाल गर्न खोज्यो कि जस्तो लाग्छ। अब छोटो बोल्ने भनेको अब 2 मिनटतिर सिधाउँछु बालकृष्ण। यो अहिलेको युग संसारको युग हो, उहाँहरूको युग हो। अनि भूगोलमा हामी जतिसुकै नजिक टाढा भए पनि एक ठाउँमा पात खस्यो भने मिनटभरि चाहिँ मा हामीले त्यो कुरो चाल पाउँछौँ। जेठ 31 गते राति 8:30 बजे 9 बजेको घटना युकेको दुर्लुङवासी परिवारले तत्कालै खबर पायो। फलस्वरूप असार 1 गतेबाट उनीहरूले यो पीडित दाजुभाइहरूलाई केही सहयोग गर्नुपर्छ भनेर तत्कालै। अब फेरि त्यहाँ एउटा मान्छे 4 घन्टाको बाटो बस्छ, एउटा कता बस्छ, अब यहाँ जस्तो फिजिकल कन्ट्याक्ट भएर त्यो एकदम सोसियल ग्याप छ, यो कोरोनाले के गर्दैन ल्या। त्यस्तो ठाउँमा पुरा त्यो भाइबर र फोन मार्फत चाहिँ एक हप्ताभित्र यो रकम सङ्कलन गर्यो। यसमा कार्य समितिको ठुलो हात छ र यो रकम सञ्चालन गर्ने के मतलब सङ्कलन गर्नेमा अघि नै मैले भने फिजिकली हामी त्यहाँ भेटै हुँदैन। अब अनलाइन सिस्टम भन्छ, हामी बुढाहरूलाई चाहिँ त्यो उति मेसो पनि आउँदैन, पुरा ब्याङ्क मार्फत जानुपर्छ, ब्याङ्कहरू पनि लकडाउन भएर भएछ। त्यस्तो खालको अप्ठ्यारो परिस्थितिमा पनि विकास गुरुङ त्यहाँ दुर्लुङ समाजको कोषाध्यक्ष हो, उसले सबै हिसाब किताबहरू गरेर यो रकम चाहिँ पठाउनु भएको। अब एउटा कुरो मलाई भन्न मन लागेको थिएन, तर भन्न मन लाग्यो यो कार्यक्रम सम्बन्धी। अब म त यो अब अघि नै मैले भने यो अहिलेको नयाँ प्रविधिहरूसँग हामी धेरै नजिक छैनौँ, तर केही सन्तोष असन्तोषको कुराहरू व्यक्त भएको जानकारी मलाई प्राप्त भयो। म फेरि त्यही अमेरिकातिर गएँ। यो 60-65को दशकमा जब म भर्खरै स्कुलमा पढ्दै गरेको थिएँ, त्यतिखेर सोभियत रसिया र अमेरिकाको अन्तरिक्षमा जाने ठुलो एउटा होडबाजी थियो, को पहिला त्यहाँ पुग्ने भनेर। को होइन, मोबाइल त अफ गर्नु पऱ्यो है, हाम्रो रामचन्द्रजीको। अनि अमेरिकाको पहिलो व्यक्ति चन्द्रमामा पदार्पण गर्ने निल आर्मस्ट्रङ। म सानो हुँदाखेरि पिसकोरहरू म पढ्ने स्कुलमा 7-8 जना चाहिँ गोराहरू हुन्थ्यो, उनीहरूले त्यो डकुमेन्ट्री ल्याएर हेरेको अचम्मै लाग्ने। त्यो रकेट माथि गएर 3 टुक्रा हुने, एउटा त्यही वरिपरि घुमिरहने, मान्छे बसेको चाहिँ चन्द्रमामा ल्यान्ड गर्ने, त्यस्तो प्रकारको मैले त्यो डकुमेन्ट्री हेर्ने मौका पाएँ। अनि त्यो मान्छे पहिलो व्यक्ति, अमेरिकन व्यक्ति, रसियाको त गयो भने मलाई थाहा छैन, निल आर्मस्ट्रङ। अनि ऊ पछि अमेरिकामा फर्केर आएपछि तत्कालीन राष्ट्रपतिले निल आर्मस्ट्रङ, तिमीले अन्तरिक्षबाट यो अमेरिकालाई कस्तो देख्यो भनेर सोधेछ रामचन्द्रजी है। अनि निल आर्मस्ट्रङको जवाब राष्ट्रपतिलाई के थियो रे भने, मैले अन्तरिक्षबाट त मैले त अमेरिकालाई त भोलि मैले त सिङ्गो पृथ्वीलाई मात्रै हेरेँ, पृथ्वी गोलो रहेछ।
भनेर भन्दा अमेरिकाको राष्ट्रपतिलाई अलिकति चस्को पऱ्यो नि न्यु अफ्रिकामा।
भयो नि, रेडियो बेइज्जत भयो।
मैले अमेरिकालाई मात्र सोद्धाखेरि त म त अलि सङ्कुचनभित्र पो रहेछु कि भनेर
मोबाइलबाट जोडिदिउँ त एकछिन, मोबाइलबाट जोडिदिउँ त एकछिन।
कहाँ राख्ने फेरि?
चाहिँ ऊ अलिकति लज्जित भएको
अब यसलाई यसरी राख्नु पऱ्यो।
ऊ त हो, त्यो बोरामाथि राखिदियो भने त।
प्रसङ्ग मैले यदा कदा चाहिँ सुन्ने गर्छु।
दुईजना बोल्दैन बेला राख्छौँ ल, होइन?
त्यसकारण यस्तो खालको कार्यक्रमहरूमा म काङ्ग्रेस, तिमी एमाले अथवा तिमी यसो उसो भनेर त्यो हामीलाई त्यो सङ्कुचनको घेराभित्र राख्नु नितान्त गलत कुरो हो। हामीले हाम्रो छातीलाई अलिकति फराकिलो बनाऊँ, हाम्रो विचारलाई अलिकति बनाऊँ। अहिलेको हाम्रो जसरी निल आर्मस्ट्रङले संसारलाई हेऱ्यो, अहिलेको अवस्थामा त्यो पीडित परिवारले हेर्ने हो हामीलाई।
कार्यक्रम सञ्चालक र यसै वार्डका नेपाली काङ्ग्रेसका आदरणीय सभापतिज्यू, राहत वितरण कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका आदरणीय प्रमुख अतिथि सङ्घीय सांसद हामी सबैका धरोहर लालकाजी गुरुङज्यू, त्यसै गरेर विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका पूर्व सभापति नवराज गुरुङज्यू, त्यसै गरी कुस्मा नगरपालिकाका नगर प्रमुख रामचन्द्र जोशीज्यू र उपस्थित मेरा आदरणीय व्यक्तित्वज्यूहरू र समाजसेवी मेरा आदरणीय व्यक्तित्वज्यूहरू, पत्रकारज्यूहरू, म सबैलाई एकमुष्ट सम्बोधन गर्दछु। वास्तवमा हामी जेठ 31 गते जुन खालको यो भयावह स्थिति रह्यो दुर्लुङमा, ठुलो विपदमा परेर 9 जना व्यक्तिले ज्यान गुमाउनु भएको छ। आजसम्म हामी अत्यन्तै दुखी नै छौँ। वास्तवमा पर्वत जिल्ला लगायत यो देशमा नै यो एउटा अत्यन्तै दुःखदको घटना सबैले अनुभूत गरिराख्नु भएको अवस्था छ र पीडित परिवार जो हुनुहुन्छ यहाँहरूलाई म के भन्न चाहन्छु भने हामी पनि अत्यन्तै दुखी छौँ, यहाँहरूको साथमा छौँ हामी। त्यो घटना साथ भोलिपल्टै हामी बिहानै आएका थियौँ र त्यो अवस्था देख्दा हामी अत्यन्तै दुखी भयौँ। जो त्यो घटनामा परेर चाहिँ अब ज्यान गुमाउनुभएका 9 जना प्रति मैले हृदयपूर्वक श्रद्धा सुमन व्यक्त गर्दै पीडित परिवारजनलाई धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गरून्। हुन त जो कोहीलाई पनि आफ्नो परिवारको सदस्य गुमाउँदा त्यो सबैभन्दा ठुलो पीडा हो, तर त्यो सहानुभूति दिनको लागि आज जसरी यहाँ समाज उत्रिएको छ, मलाई लाग्छ उहाँहरूलाई केही मात्रामा मलम पक्कै पनि लाग्नेछ भन्ने मलाई लागेको छ। अब यो राहत र सहयोग भन्ने कुरा एउटा मानवीय हिसाबले त सबै ठाउँबाट भइरहेको छ, तर पनि यहाँहरूले एउटा चित्त बुझाउने कुरा के छ भने यो समाज, सिङ्गो समाज हाम्रो साथमा छ, यो पीडाको साथमा पनि भनेर चाहिँ पक्कै पनि चित्त बुझाउनु हुनेछ भन्ने मैले भनाइराख्न चाहन्छु। म धेरै नबोलिकन मैले अन्त्यमा मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
यस कार्यक्रम राहत कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि सङ्घीय सांसदज्यू, पूर्व सभापतिज्यू, हाम्रो नरजङ दाई, थमन दाई, हाम्रो कर साहब हुनुहुन्छ, एसएस साहब हुनुहुन्छ, सम्पूर्ण उपस्थित मञ्चमा आउनुभएका प्रहरी निरीक्षक लगायत सम्पूर्ण र पीडित परिवारका सदस्यज्यूहरू, वास्तवमा आज यो लामो भाषण गर्ने दिन त होइन। अघि थमन दाईले भन्नुभयो राजनीति गर्ने दिन पनि होइन यो। यस्तो पीडामा सबैले सबैलाई सहयोग गर्ने हो, कुनै राजनीति गर्ने दिन चाहिँ आजको होइन। मलाई पनि त्यस्तो लाग्छ, मैले पनि सबैलाई समान दृष्टिकोणले हेर्छु र घटना घटेको भोलिपल्टै म बिहान पहिला पोखरा थिएँ, राति आइपुगेँ, बिहान आएको थिएँ। तत्काल आउँदाखेरि उद्धारका कामहरू हुँदै थिए र त्यो बेलामा पनि मैले एउटा श्रद्धाञ्जली व्यक्त तुरुन्तै नगरपालिकाको प्रमुख र नगरपालिकाको तर्फबाट व्यक्त गरेको थिएँ र संवेदना पनि प्रकट गरेको थिएँ। र वास्तवमा यस्ता घटनाहरू घट्छन् कहिलेकाहीँ र यसलाई चाहिँ एउटा सहर्ष स्वीकार्न पनि पर्छ, यो पीडालाई चाहिँ स्वीकार्न सक्नुपर्छ मान्छेले, जस्तो लाग्छ मलाई। र मैले राहत दिने हाम्रा चाहिँ दुर्लुङ समाज युके जो सधैँ नै सहयोग गर्नुहुन्छ, उहाँहरूले जे कुरा परे पनि हामीलाई नेपाली हामीहरूलाई दुःख पर्दाखेरि यो युकेले सहयोग गर्ने गरेको छ। जति सहयोगदाताहरू हुनुहुन्छ उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु यो नगर प्रमुखको हैसियतले वा नगरवासीको तर्फबाट। र मैले पनि नगरपालिकाले तपाईँहरूलाई राहतको स्वरूप 5 लाख रुपियाँ छुट्याएको छु। त्यो पनि म एउटा नियम पुरा, हाम्रो त अफिसियल कुरा हुन्छ, यो तपाईँहरूलाई यहाँ चाहिँ भोलि पुर्याइदिने एउटा प्रतिबद्धता व्यक्त गर्दै यहाँहरू सबैलाई जो उद्धारमा लाग्नुभयो, प्रहरी सेनाका प्रहरीहरू, सशस्त्र प्रहरीहरू र समाजका सबै मान्छेहरू जो लाग्नुभयो सामाजिक व्यक्तिहरू, उहाँहरूलाई म मेरो तर्फबाट र नगरवासीको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
दिलै खोलेर सहयोग गर्नुभएछ। उहाँहरूको नामावली त्यसमा पनि छ र मलाई यहाँ भन्छु भनेर भुलिगएको रहेछ, ल सरी। उहाँहरूको नाम यस प्रकार छ। श्रीमती हेमा गुरुङ र सन्तोष गुरुङ उहाँहरूबाट 51 पाउन्ड, श्रीमती हितकुमारी गुरुङ श्री अशोक गुरुङ 51 पाउन्ड, श्रीमती रामकुमारी गुरुङ 51 पाउन्ड, श्रीमती मिनकुमारी गुरुङ 51 पाउन्ड, श्रीमती पञ्चकुमारी गुरुङ श्री खुसमान गुरुङ 51 पाउन्ड, श्रीमती चित्रा गुरुङ 51 पाउन्ड, श्रीमती ज्योति गुरुङ शान्त कुमार गुरुङ 55 पाउन्ड, श्रीमती पम्फा गुरुङ दलबहादुर गुरुङ 55 पाउन्ड, श्रीमती ज्ञानु गुरुङ खुसी गुरुङ 51 पाउन्ड, श्रीमती शान्ति गुरुङ कृष्ण गुरुङ 51 पाउन्ड, श्रीमती सारादेवी गुरुङ सुमल कुमार गुरुङ 51 पाउन्ड, श्रीमती विष्णुमती गुरुङ 51 पाउन्ड, श्रीमती मधु गुरुङ 51 पाउन्ड, श्रीमती ममता गुरुङ 51 पाउन्ड, श्रीमती पुण्य गुरुङ प्रेम गुरुङ 51 पाउन्ड, श्रीमती उन्नति गुरुङ 110 पाउन्ड, श्रीमती लक्ष्मी गुरुङ सन्तोष गुरुङ 55 पाउन्ड, श्रीमती भगवती गुरुङ 105 पाउन्ड, श्रीमती नारायण गुरुङ 105 पाउन्ड, श्रीमती पुनम गुरुङ 51 पाउन्ड, सुशील लक्ष्मी देवी गुरुङ 51 पाउन्ड, श्रीमती पार्वती गुरुङ थमबहादुर गुरुङ 125 पाउन्ड, श्रीमती माया गुरुङ सानो गुरुङ 51 पाउन्ड, श्रीमती रजनी गुरुङ सानो गुरुङ 51 पाउन्ड, श्रीमती सन्तोषी गुरुङ सन्तोष गुरुङ 51 पाउन्ड, श्रीमती जितमाया गुरुङ र श्रीकृष्ण गुरुङ 51 पाउन्ड। यसरी उहाँहरूको चेलीबेटीको नामहरू पनि रहेको कुरोमा यहाँको जानकारी गराउन चाहन्छु।
बालकृष्ण भाइ, दुर्लुङ समाज युकेद्वारा राहत वितरण गर्ने जुन आज कार्यक्रम आयोजना गरिएको छ, यस कार्यक्रमका सभापति, प्रमुख अतिथि सङ्घीय सांसद माननीय लालकाजी गुरुङज्यू, मेयर, उपमेयर तथा दुर्लुङ समाज युकेका पूर्व अध्यक्ष आजीवन सल्लाहकारज्यू, विभिन्न सुरक्षा निकायका हाम्रा सशस्त्र प्रहरीका एसपी सोमप्रसाद गुरुङज्यू, हाम्रा फेरि नेपाल आर्मीका फेरि मेजर साहब हुनुहुन्थ्यो, अहिले उहाँ कर्णेल साहब हुनुभएको छ, अर्जुन दुलाल साहब, प्रहरी जिल्ला निर्देशकज्यू, यहाँका जनप्रतिनिधिहरू, पार्टीका साथीहरू, पत्रकार मित्रहरू, अस्तिको विपद पहिरोमा परेर अत्यन्त पीडित भएका पीडितका परिवारहरू र राहत कार्यक्रम अन्तर्गत उपस्थित हुनुभएका अत्यन्त विपन्न परिवारका विभिन्न पीडित जनहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, प्रकृतिको यो अनौठो परिवेशभित्र दुर्लुङले फेरि धेरै समय पश्चात यति ठुलो विपद, यति ठुलो आपत, यति ठुलो अप्ठ्यारो परिस्थितिमा गुज्रनु पर्ने बाध्यता हामीले सिर्जना गरिदिएको छ। चाहेर पनि नचाहेर पनि आज हामी यो अत्यन्त ठुलो पीडा सहनु परेको छ। संसारभर यति ठुलो कोरोनाले आक्रान्त पारेको बेलामा त्यसै त हामी असङ्ख्य लकडाउन अन्तर्गत परेर अत्यन्त आपत र विपदमा थियौँ, त्यसमाथि झन् यति ठुलो दैवी प्रकोप परेर आज सिङ्गो दुर्लुङ रोइरहेको छ, सिङ्गो दुर्लुङ आहत बनिरहेको छ, सिङ्गो दुर्लुङ तडपिरहेको छ। यो सन्दर्भमा आज अस्ति पहिरो गएको परिवार र अत्यन्त विपन्न परिवारहरूलाई अलिकति भए पनि राहत सङ्कलन गरेर दुर्लुङ समाज युकेले उहाँका दुईजना सदस्यहरू यहाँ हुनुहुन्छ, उहाँहरूले आधिकारिक रूपबाट निर्णय गरेर यो चाहिँ पहिरोमा परेका व्यक्तिहरूलाई र यहाँका अत्यन्त जोखिममा परेका परिवारहरू, त्यसपछि यहाँका अत्यन्त विपन्न केही परिवारहरूलाई उहाँले जुन किसिमको राहत गर्नुभएको छ। यसप्रति हामी दुर्लुङवासीहरू अत्यन्त नै खुसी भएका छौँ, अत्यन्त नै हामी उहाँप्रति आभार व्यक्त गर्न चाहन्छौँ। त्यसमा पनि झन् दुर्लुङका चेलीहरू जो धेरै टाढा टाढा रहँदा पनि आफू जन्मेको मातृभूमि, आफ्नो माइती गाउँ भनिन्छ हाम्रो भाषामा, माइती देशको कुकुरे प्यारो भनेर भनिन्छ। यो माइती देश यति ठुलो राहत, यति ठुलो विपद पर्दा हाम्रो यहाँका चेलीबेटीहरूले आफ्ना बालबच्चालाई अलिकति भए पनि उनीहरूको खाजा काटेर, उनीहरूको फिस पैसा दिने फिसको पैसा कटाएर भए पनि उहाँहरूले जुन किसिमको एउटा 2-4 पैसा जम्मा गरेर पठाएको छ सारा चेलीबेटीहरूको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ। म सबै चेलीबेटी नाम अघि प्रभु भाइले भनिदिइसक्नु भएको छ, समाजको नाम उहाँले भनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि सारा उहाँहरूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। हामीले ज्येष्ठ 31 गते भएको यति ठुलो विपदमा सबभन्दा पहिले तमुधी युकेका इकाइ परिवारबाट अस्ति हामीले सुरुमा कार्यक्रम गरेर झन्डै झन्डै 1,01,000 रुपियाँ सुधार गरेर आउँदा त्यो दिनमा पनि हामीले समग्रमा आह्वान गरेका थियौँ। त्यसपछिबाट लगातार यति धेरै अहिले सहयोगी हातहरूको यहाँ चाहिँ मतलब चाहिँ ओहिरो लागेको छ कि धेरै अघि नै हामीले लेफ्टिनेन्ट थमन सिंह गुरुङले भनिसक्नुभयो, धेरै त्यस्तै अरू राहतहरू हङकङबाट आउँदैछ, हङकङ पर्वत मञ्चबाट आउँदैछ, हङकङका तमु समाजबाट आउँदैछ, अस्ट्रेलियाबाट आउँदैछ, धेरै अरू देशहरू पनि आउँदैछ। हामी त्यसलाई इन्तजार गरौँ। मैले आफ्नो फेसबुक स्ट्याटसमा लेखेको थिएँ, धेरै चेलीबेटीहरू जसले दिनुभएको छ उहाँले दिनुभएको छ, जसले दिनुभएको अरू उहाँहरूले पनि यो दुर्लुङको दुःखमा उहाँहरू सहेर बस्न सक्नुहुन्न, ढिलो चाँडो भए पनि उहाँहरूले दिनुहुनेछ भनेर मैले भनेको थिएँ। त्यस कारणले आज ती सहयोगी हातहरू एकपछि अर्को, अर्को पछि अर्को गरेर सहयोगको धेरै ठुलो राहत यसमा आउँदैछ, आइरहेको चाहिँ छ। यो सन्दर्भमा सबभन्दा पहिले यो विपद परेका व्यक्तिहरूलाई यसलाई कसरी राहत दिने, कसरी ती विपद परेका परिवारलाई समायोजन गर्ने, उहाँहरूलाई संरक्षण सम्पर्क गर्ने नेपाल सरकारले गर्ने कुरो उहाँहरूले गरिराख्नु भएको होला। हामी यो पनि भन्छौँ कि बेलायमा विपद परेका परिवारहरूलाई उहाँहरूले राहत दिने काम मात्र होइन, उहाँले व्यवस्थापन गर्ने काम मात्र होइन, यति ठुलो जोखिममा परेको छ, जोखिममा परेका अरू घरहरूलाई पनि चाँडोभन्दा चाँडो राहतको व्यवस्था गरेर हामी जोरदार माग गर्दछौँ। समस्या एउटा घरको मात्र होइन, समस्या दुईटा घरको मात्र होइन, यहाँ धेरै विपन्न परिवारहरू छन्, यहाँ धेरै चाहिँ असाध्यै धेरै धेरै चाहिँ मतलब चाहिँ यो विपन्न परेको छ, सबैले सक्ने कुरो होइन। तर पनि युकेमा भएका हाम्रा दुर्लुङ समाजका सदस्यज्यूहरूले आफ्नो अन्तरात्माले मनले चिनेका केही व्यक्ति उहाँ पनि तोकेर पठाएको। कुनै साथी लागि होला कि यहाँ सम्बन्धित दुर्लुङका साथीहरूले योलाई त्यसलाई भनेर भनेको हो कि भन्ने भ्रम पर्न सक्छ। भ्रम नपर्नेमा अनुरोध गर्दछु, युकेबाट नै यो फलाना फलाना दिनु भनेर उहाँहरूले नै तोकेर पठाएको यो पैसा हो। त्यसपछि सङ्घीय सांसद लालकाजी गुरुङ यो ठाउँमा आइरहँदा लालकाजी गुरुङलाई थाहा नै छैन, लालकाजी गुरुङ त्यहाँ गइरहँदा लालकाजी गुरुङको तर्फबाट उहाँका चेलीबेटीहरूले, उहाँका दाजुभाइले केही पैसा राहत दिनुपर्छ, 50,000 रुपियाँ छुट्टै पठाएर राहत दिनुपर्छ भनेर छुट्टै पैसा आएर गएको छ, जो लालकाजी गुरुङलाई थाहै छैन। लालकाजी गुरुङ उपस्थित त्यहाँ भएर प्रमुख अतिथि भइरहँदा हामी यहाँ भएका चेलीबेटी, हामी यहाँका दाजुभाइको के काम, हामीले अलिकति उहाँहरूले चाहिँ राहत दिनुपर्छ भने 50,000 छुट्टै दिएर त्यो 35 जना मध्ये थप अरू 15 जना अरू राहत चाहिँ नि उहाँले त्यो पनि उहाँहरूले तोकेर पठाइदिएको छ। यसमा अन्यथा नठानिदिनुमा हार्दिक आग्रह गर्दछु। म तपाईँहरूलाई यो सन्दर्भमा अलिकति यहाँ प्रश्न उठेको छ, एकछिन तपाईँहरूको विषयमा अलिकति स्मरण गर्न चाहन्छु। अलिकति कुरो उठेको छ, कता कता मैले पनि सुनेको छु। युके समाजले, दुर्लुङ समाज युकेले कार्यक्रम गरिरहँदा राजनीतिकरण भयो अरे। दुर्लुङ समाज युकेले कार्यक्रम गर्दा व्यक्तिगत कुरा भयो अरे। म तपाईँहरूलाई भन्न चाहन्छु, सुन्नुभयो तपाईँहरूले नै यहाँ कहाँनिर यहाँ राजनीतिकरण भयो? युके समाजका मानिसहरूले जुन जुन व्यक्तिलाई उपस्थित गर्ने त्यति व्यक्ति उपस्थित भएको छ। युके समाजले जो जसलाई बसेर यसलाई राहत दिनुहोस् त्यति राहत अब देख्नुहुन्छ, नाम अघि पढेर सुनाएको छ, त्यति व्यक्तिले पाउनुहुन्छ, के अरूले पाएको छ?
कुनै व्यक्तिले अरू व्यक्ति, यहाँ त हजारौँ व्यक्ति छन्, हामीले चाहेको भए त लालकाजी गुरुङ नवराज गुरुङले दिएको भए त हामी सबैलाई एक एक कण भए पनि सबैले बराबर बाँडिदिन्थ्यौँ। तर यो हाम्रो हातको कुरो त भएन। उहाँहरूले यो व्यक्तिलाई दिनु भनेर चाहिँ नि उहाँले भनेको कारणले गर्दाखेरि यहाँ न प्रितम गुरुङको हात छ, न प्रभु गुरुङको हात छ, न अरू कसैको छ, न कुनै राजनीतिक पार्टीको छ। उहाँका व्यक्तिहरूले उहीँबाट नै तोकेर पठाएको छ। त्यस कारणले तपाईँहरू यसमा भ्रम नपरिदिनु न विनम्रतापूर्वक आग्रह गर्दछु। अर्कोतिर राजनीतिकरण भयो भन्ने सन्दर्भ छ, उहाँले तोकेर पठाउनु भएको छ, एसएमएस छ, निर्णय छ। तमु समाज के अरे दुर्लुङ समाज युकेले पठाएको अधिकारीमा के भने 1 नम्बरमा लालकाजी गुरुङ, 2 नम्बरमा पदम गिरी, 3 नम्बरमा नवराज गुरुङ लिखित पठाएको छ। अनि हामीले कहाँनिर यहाँ चाहिँ राजनीतिकरण गरेका छौँ? 4 नम्बरमा रामचन्द्र जोशी लिखित गरेर दिएर पठाएको छ, उहाँको निर्णय छ। कुनै कुनै व्यक्तिलाई लाग्न सक्दछ कि हामीलाई उपेक्षा गरियो, हामीले भनेको काम गरेन। हेर्नुहोस् है, राजनीतिमा कुनै पनि देशमा प्रजातन्त्र फस्टाउनुको निमित्त त्यहाँका पार्टीहरूले पार्टीका नेतृत्व गर्ने व्यक्तिले जान्न सकेन, बुझ्न सकेन भने एक्लिन्छ, पाखा लाग्दछ। केपी ओलीले राष्ट्रिय सभाको निर्वाचनमा माननीय सांसद बनाउँदा संस्थागत निर्णय उनीहरूको थायी समितिबाट निर्णय गरेको चाहिँ नि मतलब वामदेव गौतमलाई निर्णय भएको छ। त्यसलाई नगरेर युवराज खतिवडा, जो मेरो क्लासमेट सँगै पढेको साथी पनि हो, युवराज खतिवडा दिने कुरा गर्न खोज्दा आज त्यो झगडा परेको छ र संस्थागत निर्णय नगर्दा त्यो अवस्था परेको छ। कुनै व्यक्ति विशेष कसले चाह्यो चाहेदैन म जान्दिनँ, संस्थाले संस्थागत गरेको निर्णय त्यो आधिकारिक निर्णय हो, त्यसैले पालन गर्नुपर्छ। यदि त्यो संस्थागत निर्णय गर्ने कुरो चाहिँ कसैले गरेन भने या त त्यो आफू एक्लिन्छ या त समाजबाट बहिष्कृत हुन्छ। त्यो स्वयं व्यक्तिले जान्नुपर्ने कुरो हो। त्यस कारणले यसमा म धेरै भन्दिनँ। संस्थागत गरेर निर्णय गर्ने परिपाटी प्रजातन्त्रमा हुन्छ, संस्थागत निर्णय गर्ने परिपाटी लोकतन्त्रभित्र हुन्छ र त्यसको पार्टीभित्र हुन्छ। विनम्रतापूर्वक आग्रह गर्छु, संस्थागत व्यक्ति ठुलो कुरो होइन, संस्था ठुलो हो। संस्था अन्तर्गत गर्न सक्यौँ भने हामी अगाडि बढ्न सक्छौँ, सबैलाई चित्त बुझ्दो कुरो पनि हुन्छ। अर्कोतिर मैले कुनै सुने, जस जस जुन जुन व्यक्तिहरूलाई युके समाजले सम्मान गरेको छ, युके जाँदा उहाँहरू जानुभएको थियो, यही दुर्लुङ समाज युकेले कति ठुलो सम्मान गरेर कार्यक्रम गर्ने गर्यो। तर त्यही दुर्लुङ युके समाजले यति ठुलो राहतको प्रोग्राम यहाँ गर्दा कति कुन साथी उपस्थित भयो, कुन साथी उपस्थित हुनुहुन्न, त्यो महत्त्वपूर्ण प्रश्न होइन। महत्त्वपूर्ण प्रश्न के हो भने सम्मान गरेको ठाउँमा म तपाईँहरूलाई रामायणको एउटा कथा भन्न चाहन्छु। भगवान रामचन्द्रलाई सावरी भन्ने एउटा बुढी माउले मेरो भगवान मेरो भगवान भनेर कुरिरहँदा एकैचोटि त्यो भगवान आउँदाखेरि मेरो भगवान आयो भनेर फलफुल टिपेर सबभन्दा पहिले आफूले चाखेर मेरो भगवानलाई मैले सबभन्दा मिठो फल दिन्छु भनेर चाख्दै त्यो चाहिँ नि राख्दै भगवान रामचन्द्रले दिएको थियो। र त्यही जुठो त्यो साबरले दिएको त्यो चाहिँ नि फलफुल भटाभट रामचन्द्रले खानुभएको थियो। हेर्नुहोस् है, राजनीति गर्ने मान्छेहरूले सबभन्दा ठुलो जनता हो, सबभन्दा ठुलो युके समाज हो। युके समाजले कसैले पनि तिरस्कृत गर्ने गर्छ भने भोलि त्यो आफू पनि चुक्यो भने अत्यन्त ठुलो त्यसको क्षतिपूर्ति आफूले बेहोर्नु पर्ने हुन्छ। सम्मान गरिरहँदा त्यहाँ ठुलो सानो हुँदैन, जनताले बनाएको ठुलो, जनताले बनाएको सानो हो, कोही ठुलो कोही सानो छैन, सबभन्दा ठुलो जनता हो। जनताले गरेको कुरालाई कसैले तिरस्कृत गर्यो भने त्यसको परिणाम स्वयं व्यक्तिले भोग्नुपर्ने हुन्छ। यसमा म धेरै व्याख्या गर्न चाहन्न। त्यसैले आज त्यही कुरो कहाँनिर राजनीति भएको छ, युके समाजले जुन निर्णय गरेको छ त्यही निर्णय यहाँ आइदिएको छ, त्यही निर्णय अन्तर्गत यहाँ भनेको छ, त्यही निर्णय अन्तर्गत राहत वितरण गर्ने कार्यक्रम गरेको छ भने यहाँ कहाँनिर राजनीति भएको छ, कहाँनिर तेरो मेरो भएको छ? साथीहरूलाई भ्रम नपर्ने हुन हार्दिक आग्रह गर्दछु। म तपाईँलाई स्मरण गर्न चाहन्छु, हामीले यो कार्यक्रम गर्दा अस्ति मैले भने तमुधी इकाइले यत्रो 1,01,000 दियो। आज म तपाईँहरूलाई भन्न चाहन्छु, आजभन्दा 2072 सालको विशाल भूकम्प जाँदाखेरि नेप्लिज कम्युनिटी तितोरले 5 लाख रुपियाँ पर्वतमा जिल्ला पठाइदिएर त्यो राहत मेरो हातले पर्वत जिल्लाका गाउँ गाउँमा स्कुल स्कुलमा बाँडेर बाँडिरहँदा भ्रम फैलाएर 5 लाख रुपियाँ नवराजले यताउता गर्न पनि सक्छन्, गरे होला भनेर भ्रम फैलाएर एउटा पनि त्यो देखाइदियो नवराज गुरुङ 1 रुपियाँ तलमाथि गरेको छ भने म मेरो राजनीतिक जीवन सन्यास लिन्छु, म चाहिँ नदीमा गएर डुबेर मर्न चाहन्छु। मेरो राजनीतिक करियरलाई समाप्त गर्न कति मान्छे त्यस्तो कुरा लागेको रहेछ। अहिले पनि केही पैसा सङ्कलन गरेको छु। कोरोनाको लागि हामीले पर्वत जिल्ला जिल्ला प्रशासन अन्तर्गत दिन खोजिरहेको छौँ। केही पैसा बाहिरबाट आएको छ, केही साथीबाट उठाएको छौँ। हामीले 2-4 दिन चाँडै नै कोरोनाको विरुद्धमा जाने केही सेनिटाइजरहरू, केही मास्कहरू, केही सामानहरू जिल्ला प्रशासनमा दिँदैछु। त्यस कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु भने भन्दा सहयोग हामीलाई दुर्लुङलाई आपतपछि दुर्लुङ रोएको छ। यो घडीमा सम्पूर्ण चाहिँ हामी दाजुभाइ दिदीबहिनीले पैसा उठाएर दिनुपर्ने जरुरत छ। यो गर्दा संस्कृतमा एउटा शब्द छ, म तपाईँहरूलाई भन्न चाहन्छु, यति ठुलो महत्त्वको चाहिँ के हो भने आतुरे व्यासने प्राप्त दुर्भिक्ष शत्रु सङ्कटे राजद्वारा इस्मानिस यातिष्ठति सबान्धव। दुःख पर्दा, बिमार पर्दा, राजकाज कुनै मुद्दा पर्दा, बिरामी पर्दा र आफू मरेर मालामी जाँदाखेरि तीर्थघाटसम्म जो मान्छेले साथ दिन्छ त्यही मान्छे आफ्नो भाइ बन्धु हो भने धर्मशास्त्रले भनेको छ, नित्यशास्त्र चाणक्य नीतिले भनेको छ। आज यत्रो दाजुभाइ दिदीबहिनीहरूलाई दुःख पर्दा, खाना समस्या पर्दा, लकडाउनले खाना समस्या पर्दा, त्यो त्यत्रो पहिरो आउँदा पहिरोमा परेका विपद परेका व्यक्तिहरूलाई सहयोग गर्दा आज युके समाजले झन्डै झन्डै 8 लाख रुपियाँ चाहिँ 8-9 लाख रुपियाँ र चेलीबेटीहरूले आफ्नो माइती देशलाई भनेर, आफ्नो माइती देशमा आपद विपद पर्यो भनेर यति धेरै ठुलो राहत जुन गरेको छ, यो उहाँ नै हाम्रो दाजुभाइ हुन्, उहाँहरू हाम्रो दिदीबहिनी, हाम्रो आफ्नो आपसमा मित्र हुन्। जसले दुःखमा साथ दियो त्यही भाइ बान्धव हो। दुःखमा साथ दिने गफ मात्र गर्ने मान्छे त्यो चाहिँ नि भाइ बान्धव हुन चाहिँ सक्दैन। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने भन्दा कि आज हाम्रो मेजर साहब, एसपी साहब, जिल्ला प्रमुख जिल्ला अधिकारीज्यू, डाक्टर साहब अनि जिल्ला प्रहरी कार्यालयबाट रातारात प्रमुख जिल्ला अधिकारीज्यूले पहिलोचोटि मलाई 8:30 बजे फोन गरेर नवराजी तपाईँको त्यहाँ पहिरो गएको छ, कतिजना के भयो भनेर सोध्नुभयो। वास्तवमा मलाई थाहै थिएन, किन म पनि कुसमै थिएँ। अनि मैले तुरुन्त प्रितम गुरुङ लगायत साथीलाई खबर यति यति भएको छ भनेपछि ठुलो पानी पऱ्यो यस्तो भएको छ भनेर मैले भने। हेर्नुहोस्, हिजो म नेपाली काङ्ग्रेसको पार्टी सभापति, नेपाली काङ्ग्रेस सरकार हुँदा त्यहाँ चाहिँ नि देउरालीमा झन्डा झन्डै फलिवास गइसकेको आर्मी क्याम्पलाई हाम्रो पहल गरेर हामीले दुर्लुङको थुमा डाँडामा आर्मी क्याम्प लिएर राख्दा आज यो राहतमा काम लाग्दो रहेछ नि त। त्यसैले मैले अस्ति मेजर साहबलाई आज कन्या साहब हुनुभएछ, उहाँलाई धन्यवाद बधाई दिन चाहन्छु। उहाँलाई मैले भने दुर्लुङमा आर्मी क्याम्प स्थापना गर्दा महत्त्वपूर्ण भूमिका नेपाली काङ्ग्रेस मैले गरेको थिएँ। खानेपानी नभएर मेरो जग्गाबाट अहिले जहाँ पहिरो गएको छ त्यो पहिरो गएको ठाउँबाट पानी दिएर गरेको हुने त्यहाँ इस्टाब्लिस हुँदा अनि मैले उहाँलाई आग्रह गरेँ, तपाईँ चाहिँ गइदिनुपर्छ भनेर आग्रह गरेँ, एसपी साहबलाई आग्रह गरेँ र उहाँहरू सबै चाहिँ म त आज आइदिनु भएको छ, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँहरूलाई अहिले भरि सम्मान गर्ने कार्यक्रम पनि छ, कमसेकम धेरै नसके पनि यो समाजबाट दुर्लुङ युके समाजबाट उहाँलाई खादा ल्याएर सम्मान गर्ने कार्यक्रम छ। र यो जुन राहत गर्ने यो कार्यक्रम आज तपाईँहरू सबै आइदिनु भएकोमा तपाईँलाई धन्यवाद दिन्छु, बधाई दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यति भन्दै म अब अन्तमा के मात्र भन्न चाहन्छु भने भन्दा हाम्रो दुःखमा विश्वभरिबाट सबै साथीले सहयोग गरिदिनुहोस्। हामी फेरि आग्रह गर्छौँ, जुनसुकै ठाउँमा चाहे युके समाज चाहे अरू समाज जुनसुकै होस् होइन, तपाईँले सहयोग गरिदिनु भने विनम्र आग्रह गर्छु, सहयोग गरिदिनुहोस्।
त्यो मेरो गाडी छ नि, त्यो गाडीको ड्राइभरले यता गाडी लिएर आऊ।
विपद परेको छ होइन, यो विपद घडीमा तपाईँहरूको आवश्यकता, तपाईँको सहयोगको हात एकदम आवश्यकता छ।
त्यो कैलामा सेतो
त्यसो हुनाले अनि दाजुभाइ दिदीबहिनीहरू, दुर्लुङका दाजुभाइ दिदीबहिनीहरू, तपाईँ फलानाले पायो हामीले पायो भनेर नभनिदिनु होला। लालकाजीले यस्तो गर्यो, नवराले यस्तो गर्यो, प्रितमले अथवा प्रभुले यस्तो गर्यो, होइन। तपाईँहरूलाई भोलि हामी गर्न सक्छौँ। अहिले खालि युकेबाट आएको, उहाँ तोकेर आएको हुनाले त्यति मात्रै बानी चुन्ने कुरा गरेको हुनाले हामी क्षमा प्रार्थी छौँ, यसमा हाम्रो कुनै हात छैन। उहाँहरूले सिफारिस गरेर यसलाई दिनु भनेर भनेर त्यही कारण दिएको हुनाले यसमा क्षमा माग्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
र उक्त चेक हस्तान्तरण गरिदिनको लागि म अनुरोध गर्दछु।
अलि यता आउनुहोस्।
कृपया।
दिर्पा थापाको नाम
दिर्पा थापा, त्यो चाहिँ तपाईँको दिदीकै भन्नु पर्यो, बहिनीको,
75 दुईजना बहिनी र भान्जाको।
बहिनी र भान्जाको 1,50,000।
पनि।
नेपाली काङ्ग्रेसका र आज यस अत्यन्त यो दुःखदायी घटनाको कार्यक्रमको यो राहत कार्यक्रमका यस कार्यक्रमका संयोजक उत्तम गुरुङज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका पूर्व सभापतिज्यू र हाम्रो दुर्लुङ युके कमल समाजका पूर्व सभापति मेरा भाइ नर्जङ गुरुङ, त्यस्तै पर्वत युके समाजको एउटा चाहिँ प्रमुख सल्लाहकार मेरो काका लेखन थबन गुरुङज्यू र अब मेयर उपमेयर त भइसक्यो र हाम्रा यहाँको अतिथिको रूपमा हाम्रो जुन एउटा चाहिँ देशको एउटा स्तम्भको रूपमा जुन एउटा संस्थामा बस्नुभएको हाम्रो भर्खर पर्वत जिल्लामा बसेर पनि एउटा अत्यन्त मलाई खुसी लाग्यो।
एकछिन नबोलाऊ है, कहिले सुनाउनु त।
उहाँ मेजरबाट जो कर्साबमा जो प्रमोसन भएर छ उहाँलाई म बधाई। र त्यस्तै सशस्त्र प्रहरीको हाम्रो एसपी साहब सोम गुरुङजी हुनुहुन्छ, उहाँसँग धेरै अगाडिदेखि फोनमा कुरा त भएको तर प्रत्यक्ष रूपमा आज मात्रै भेट हुने मैले मौका पाएँ र मलाई खुसी पनि लाग्यो। त्यस्तै हाम्रो जिल्लाका अधिकारी अब सहायक निरीक्षक भनौँ अथवा एसओपी साहब हुनुहुन्छ, त्यस्तै अन्य हाम्रो यहाँको सम्पूर्ण विभिन्न चाहिँ पार्टीका विभिन्न चाहिँ संस्थाका सम्पूर्ण मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू र हाम्रो प्रेस युनियनका सभापति उत्तम अधिकारी र अन्य सम्पूर्ण मेरा पत्रकार मित्र बन्धुहरू र जो दुर्लुङका अत्यन्त जो मेरा चाहिँ श्रद्धेय मेरा अब कोही कतिपय मैले सम्मान गर्नुपर्ने, मैले आदर गर्नुपर्ने मेरा आदरणीय दाजुभाइहरू होला, दिदीबहिनीहरू होला, कतिपय मेरा समकालीन भाइ भतिजाहरू होला, कतिपय मेरा चाहिँ दिदीबहिनीहरू होला, कतिपय मेरा छोरा नाता अथवा भाइ भतिजा नाता पर्नेहरू होला। तर जुन दिनमा दुर्लुङमा जो चाहिँ हामीले कोटमुन्दिरको धम्मे डाँडा भन्छ, धम्मे डाँडाबाट पहिरो आएर यसरी चाहिँ तुलबहादुरको घर र विकासको अथवा विकासको परिवार कमला विकाको घर चाहिँ यसरी चाहिँ लयो र तुलबहादुरको श्रीमान तुलबहादुर र तुलबहादुरको श्रीमती, उहाँको छोरी र छोराको नाति अनि छोरीको छोरा र छोरी र कमलाको छोरा र छोरीको समेत पनि देहावसान भयो भनेर जब मैले काठमाडौँमा सुने अत्यन्त मलाई दुःख लाग्यो। मेरो हृदयदेखि भक्काना छुट्यो। म त्यस अवस्थामा अत्यन्त चाहिँ म एउटा विस्होर अत्यन्त विभोर भयो दुःखले। र भोलिपल्ट जो सदनमा मैले मेरो तर्फबाट मैले जुन समवेदनाको ऊ नभइकन कि यहाँको जुन अवस्था घटनालाई चाहिँ मैले प्रस्तुत गरेँ सङ्घीय संसदमा, मैले जब ती कुराहरू राख्यो कि अब यस्तो किसिमको घटना मेरो चाहिँ दुर्लुङ अथवा काउले भन्ने ठाउँमा माथि कोटमुन्दी र धम्मे डाँडादेखि पहिरो आएर यस्तो किसिमको अत्यन्त ठुलो घटना घट्यो, यस्तो किसिमको क्षति भयो, 9 जनाको चाहिँ एकै ठाउँमा मृत्यु भयो र यसलाई अब केन्द्रको सरकारले कि बढीभन्दा बढी राहत दिनु पर्यो र क्षति भएको छ त्यो क्षति चाहिँ उ गरिदिनु पर्यो र त्यहाँ त्यो वरिपरि रहेको अत्यन्त जोखिमपूर्णमा छ त्यहाँका घरहरू, त्यहाँका बस्तीहरू र त्यसलाई चाहिँ अत्यन्त अब त्यो दुईटा घर त चाहिँ गयो सकियो आफ्नो ठाउँमा छ, तर अब अरू पनि चाहिँ जुन भन्ने वर्षात र अझै चाहिँ बढी पहिरो जाने समय अझै चाहिँ छ, किनभने साउन भदौमा अझै बढी पानी पर्ने, बढी चाहिँ पहिरो जाने चाहिँ अवस्था छ। किन अहिले त असार नलाउँदै चाहिँ तपाईँको जेठो महिना अन्तिममै त्यस्तो किसिमको घटना घट्दाखेरि अत्यन्त चिन्तित भयो र मैले त्यसमा चाहिँ कि अब त्यो चाहिँ ठाउँलाई कसरी अब संरक्षण गर्छ र अन्य चाहिँ त्यहाँका चाहिँ बस्तीहरूलाई कसरी चाहिँ तपाईँको त्यसलाई चाहिँ संरक्षण गर्ने र केन्द्रले अथवा सङ्घीय संसदले त्यसमा चाहिँ जुन किसिमको चाहिँ पहिला 72 सालमा जो भूकम्प गयो, भूकम्पमा जुन पीडित भएको थियो त्यो अवस्थामा जोखिमपूर्ण किसिमको चाहिँ व्यवस्थापन समिति हो, त्यो समितिमा अझै पनि पैसा छ र त्यो समितिबाट त्यहाँको अत्यन्त चाहिँ जोखिमपूर्णलाई चाहिँ एउटा व्यवस्थित ढङ्गले त्यसलाई चाहिँ जोखिमपूर्णबाट मुक्त गर्नको लागि त्यहाँको बढीभन्दा बढी रकम राखेर त्यसलाई व्यवस्था गर्नुपर्छ भनेर मैले कुरो राखेको थियो। र फेरि हाम्रो चाहिँ जिल्लाकै एउटा चाहिँ अब राष्ट्रिय सभाको अध्यक्ष भएको हुनाले अस्ति उहाँकै चाहिँ कार्यकाल छ अथवा मेरो समितिको मिटिङ पनि थियो सिंहदरबारमा।
र सिंहदरबार मेरो समितिको मिटिङ सकेपछि मैले चाहिँ हाम्रो गणेश तिमिल्सिना जो राष्ट्रिय सभाको अध्यक्षले मैले भने, तपाईँ एउटा चाहिँ जिल्लाको चाहिँ एउटा सम्मानित पदमा छ, अब हामीले भन्नुभन्दा फेरि तपाईँ भइले एउटा पार्टीको हिसाबले पनि तपाईँहरूको सरकार छ, म एक किसिमले प्रतिपक्षको चाहिँ सांसद हो, तर हुन त मेरा कुरा पनि मैले राख्ने ठाउँ छ, तर मैले राख्दा गरी नहोला, तर नभए मैले आफ्नो कुरा राख्छ। तर चाहिँ त्यस्तो आपद र विपदको कुरामा पार्टी र अर्को पार्टी भन्न मिल्दैन, सरकारको दायित्व हो, सरकारको जिम्मेवारीको कुरो हो र सरकारले यस्ता कुरालाई यदि तत्कालीन हेरेन, तत्कालीन गरेन भने यो जनताले भोलि फेरि तपाईँहरूलाई चाहिँ त्यही किसिमको मूल्याङ्कन गर्छ। त्यस कारणले यस्तो कुराहरूलाई चाहिँ तत्कालीन हेर्नुपर्छ, तत्कालीन यसको चाहिँ समस्या समाधान गर्नुपर्छ भनेको थियो। र हाम्रो राष्ट्रिय सभाको अध्यक्षले मैले उहाँकै कार्यक्रममा ल अरू कुरा भन्दा जोखिमपूर्ण चाहिँ जो 72 सालको चाहिँ भूकम्पले चाहिँ ऊ भएको चाहिँ एउटा जोखिम व्यवस्थापन समितिको चाहिँ ऊ छ, त्यसमा रकम छ, त्यो चाहिँ दुर्लुङको त्यहाँ अरू चाहिँ दुईवटा घर त बगाएर सक्यो, अरू चाहिँ बस्तीहरू छ, अरू घरहरू छ, त्यसलाई के गर्दा गरी त्यसको संरक्षण हुन्छ र त्यो जोखिम पूर्णबाट मुक्त हुन्छ। तत्कालीन तपाईँले यो कुरामा चाहिँ उठाउनु पर्यो कुरा, त्यसमा अब हामीहरू पनि साथ दिन्छौँ ल भन्दाखेरि यो कुरा उठाउँछु। अब हेर्नुहोस्, अब आवश्यक परे तपाईँहरूलाई पनि म बोलाउँछु मान्यज्यू भने ल त ठिक छ भन्यो। अन्त उहाँले चाहिँ त्यो कुरामा पहल गर्छ भन्ने कुरा मैले विश्वास लिएको छु र मैले चाहिँ भनेको पनि छु। र आज चाहिँ मलाई अत्यन्त यो ठाउँमा आएर म गएर हेरेँ, त्यो अवस्थामा चाहिँ जो 32 गते 31 गतेको बेलुका त्यो घटना घट्यो, 32 गतेको बेलामा पहिला मैले चाहिँ सदनमा बोलेँ, मैले बोलेको चाहिँ आधी घन्टापछि हाम्रो चाहिँ मान्य पदम गिरीजीले आफ्नो चाहिँ सचेतकलाई भनेपछि आधी घन्टापछि उहाँले पनि बोल्नुभयो। बोलेपछि उहाँ निस्किएर त उहाँ त यता आउने कुरा रहेछ, उहाँले अत्यन्त गल्ती गर्यो। अब उहाँले जो सरकारी जो चाहिँ रकम आएर बोले यहाँ सिडिओ साहब आएर, त्यो चाहिँ हामी सबै जनताको चाहिँ पैसाको कुरा हो, त्यो हेलिकप्टर जनताको हो। उहाँले त्यो बेलामा अत्यन्त पक्षपातपूर्ण गर्यो। उहाँहरूको दायित्व, उहाँहरूको जिम्मेवारी त्यो मेरो पनि हो, मलाई लिएर आउनु पर्यो, मलाई जुन किसिमको छोडेर आयो त्यो किसिमको कुराहरू सदनमा चाहिँ साराले चाहिँ तपाईँ उहाँले किन यस्तो गल्ती गर्यो भने साराले चाहिँ तपाईँको उहाँलाई चाहिँ नकार्यो, त्यस्तो कुरा हो। त्यसैले आज चाहिँ म फेरि यसैको लागि म चाहिँ मिटिङ छ, तर त्यो मिटिङको मतलब छैन, म त्यसो भएर चाहिँ यो युकेबाट पनि मलाई चाहिँ गयो, यसरी तपाईँ चाहिँ गइदिनु पऱ्यो, हामीले यसरी चाहिँ राहत उठाएर पठाएका छौँ भनेर आयो। र मलाई के लाग्यो भने अब त्यो चाहिँ तुलबहादुर मेरो भाइ बुहारीहरू त्यस्तोमा पऱ्यो, अब यता चाहिँ मेरो चाहिँ काइला भाइको चाहिँ छोरा बुहारी कमला विकाको अब त्यसरी चाहिँ जाँदाखेरि मलाई अत्यन्त दुःख लागेको छ। अब उहाँहरूप्रति म हार्दिक चाहिँ श्रद्धाञ्जली अर्पण गर्दछु मृतकहरूप्रति, र उहाँहरूको चाहिँ अरू परिवारहरूमा म शोक सन्तप्त परिवारप्रति म समवेदना प्रकट गर्न चाहन्छु। र आज चाहिँ दुर्लुङ अत्यन्त चाहिँ एउटा शोकले मग्न छ, अत्यन्त चाहिँ दुःखदायी छ। तर हामी के गर्ने त, अब घटना घटिसक्यो, तर हामी सधैँ अब चिन्ता गरेर सधैँ रोएर मात्रै त्यो सम्भावना चाहिँ हुँदैन। अब बचेकाहरू जो विकास आयो होला, के विकास आएछ होइन, विकास आएछ, अब क्वारेन्टाइनमा छ, अब विकास त्यो क्वारेन्टाइनबाट निस्किएपछि अब जस्तो उहाँ बाबुको अम्बर बाबु छ, अब उनीहरूलाई चाहिँ तपाईँको जब त्यो क्वारेन्टाइनबाट निस्किएपछि अरू जो रकम आएपछि उनीहरूको घर बार गर्ने एउटा चाहिँ सबैले सहयोग गरेर गर्नु पर्यो र व्यवस्थित गर्नु पर्यो। अब विकासलाई बिहा पनि गर्नु पर्यो, किनभने आखिरमा गयो अब गर्नै पर्छ हाम्रो चलन चर्तनले। अब ऊ त्यतिकै बस्न मिल्दैन, अब घरमा चाहिँ अब घर धुवाउनी चाहियो, घर बनाउनी चाहियो, आफू एउटै बसेर त मिल्दैन। अब त्यो किसिमको राम्रोसँग व्यवस्था गरिदिनु पर्यो। कहाँ कहाँ छ अब त्यो एउटा चाहिँ हामी सबैको जिम्मेवारी, हाम्रो सबैको दायित्व हो। र दुर्लुङले चाहिँ जुन अवस्था चाहिँ भोगेको छ, यो अवस्थालाई चाहिँ फेरि पनि सदनमा कुनै किसिमको राम्रो किसिमको व्यवस्था गरेन भने फेरि चाहिँ मैले मेरो आफ्नो तर्फबाट उठाउनेछु र तत्कालीन चाहिँ यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा म सधैँ लागिपर्नेछु। र यसलाई तत्कालीन यसलाई छिटोभन्दा छिटो गर्न आवश्यक छ, किनभने छिटो यसको व्यवस्थापन र यसलाई गरेन भने अझै चाहिँ यी बस्तीहरू अत्यन्त जोखिमपूर्णमा छ। यी बस्तीहरूलाई पनि फेरि चाहिँ पहिरो आएर फेरि चाहिँ तपाईँको त्यही किसिमको परिस्थिति हुन सक्ने मैले अहिले हेर्दाखेरि त्यो किसिमको अत्यन्त जोखिमपूर्ण देख्यो र ती कुराहरू पनि उठान गर्नेछ। र आज किनभने यो एउटा असारको मास हुन त अघि नै हाम्रो चाहिँ।
गरिदिनको लागि आदरणीय भाइ अमर थापा, अमर बहादुर भाइ यहाँ कृपया पुनः आइदिनको लागि अनुरोध गर्दछु। यो चेक हस्तान्तरण गरिदिनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि र रकम हस्तान्तरण गरिदिनको लागि यस दुर्लुङ समाज युकेका संस्थापक अध्यक्ष नर्जङ गुरुङज्यूलाई म अनुरोध गर्दछु, संयुक्त रूपमा अनुरोध गर्दछु। र यो उक्त रकम लिइदिनको लागि पीडित परिवारका चाहिँ सदस्य अब दुःख लाग्छ। उहाँले चाहिँ कृपया रु 3 लाख रुपियाँ बुझिदिनको लागि समेत म उहाँलाई अनुरोध गर्दछु। के अरे दिदी, सावित्री विकलाई रकम रु 2,25,000 बुझिदिनको लागि म अनुरोध गर्दछु। यो चेक हस्तान्तरण गरिदिनको लागि आदरणीय दाई नवराज गुरुङलाई अनुरोध गर्दछु र रकम हस्तान्तरण गरिदिनको लागि आदरणीय दाई थमन बहादुर गुरुङलाई, लेफ्टिनेन्ट थमन बहादुर गुरुङजीलाई म अनुरोध गर्दछु।
ल यता हेर्दैन आऊ।
ल यता उता हेर्नुहोस्, यता यता यता।
यता हेर,
त्यो त पैसा पनि देखाउनु।
रकम रु 2,25,000,
ए
त्यहाँ पैसा रकम
3 जनाको 75,000को दरले
3 जनाको 75 75 का दरले 2,25,000। अर्जुन दुलालज्यू अहिले मेजर साहब नै हुनुहुन्छ। बधाई त मैले उहाँलाई पहिले दिइसकेँ, अहिले कर्नल भएको बधाई दिइसकेँ।
अहिले कर्नल साहब हुनुभयो।
यो चाहिँ चेक हस्तान्तरण गरिदिनको लागि अनुरोध गर्दछु र रकम
ल किटुन दाइ पैसा त्यो यसो पैसा देखाइ त,
मैले
रकम रु 31,100 चाहिँ आएको यस कार्यक्रमका सभा पुरन
पुरानो
एसपी साहब, एकछिन मास्क निकाल्नुहोस्, तपाईँको अनुहार भयो दुर्नुले हेर्नु
सिजालीलाई
ए दुर्नु हेर्नुहोस् त, हो त नि।
एकैछिन कोरोनालाई यसो हातले हल्लाइदिनुहोस्।
नेटले काम गरेन। 50,000को चाहिँ चेक हस्तान्तरण गरिदिनको लागि हाम्रो यस कार्यक्रमका अतिथि इन्सपेक्टर साहब।
धन्यवाद। आजको यो कार्यक्रमको उद्घोषक बालकृष्ण सरलाई, कार्यक्रमको प्रमुख अतिथि सङ्घीय माननीय आदरणीय भेना लालकाजी गुरुङज्यू, कार्यक्रमको विशिष्ट अतिथि नेपाली काङ्ग्रेसको पर्वतको पूर्व पार्टी सभापति नवराज गुरुङज्यू, मेयर उपमेयरज्यू गइसक्नुभयो, सुरक्षा निकायको प्रमुखज्यूहरू, जेठ 31 गते कुस्मा नगरपालिका 3 काउलेमा जुन दुःखद घटना घट्यो, त्यो घटना यो दुर्लुङ युके परिवारलाई पनि परेको छ भनेर आफ्नै दुःख सम्झेर उहाँहरूले यो मृतक र पीडित परिवारलाई चोट परेको हाम्रो यो समाजलाई पनि परेको हो भन्ने महसुस गरेर थोरै भए पनि आफ्नो जन्मथलो छाडेर युके गएर आफ्नो कर्मथलो बनाएर उहाँहरूको मेहनत र पसिनाले बगाएको दुई चार पैसा थोरै भए पनि पीडित समक्ष पुर्याउँ भन्ने उद्देश्यले त्यहाँ रहेको हाम्रो चेलीबेटीहरूले समेत सहयोग गरेर जुन कुल रकमलाई दुर्लुङ समाज युकेको एउटा भर्चुअल मिटिङ भनेछ त्यो निर्णयमा उहाँहरू सायद त्यो सबै एकै ठाउँमा भेट नभएर त्यो फोन मार्फत भएको, अनलाइन मार्फत भएको होला।
रकम अझै कतिले एकपटक फेरि।
त्यो 7,66,307 रुपियाँ कुल रकम त्यो पीडित
रातो छुट्टै हो,
मृतक 9 जनालाई 75,000को दरले 6,75,000 र उक्त घटनामा प्रत्यक्ष रूपमा त्यो पहिरोले असर गरेको 3 जना परिवारलाई 31,150को दरले निर्णय गरेर जुन रकम पठाएको छ त्यो जस्तोको त्यस्तै हामीले अहिले यहाँहरू समक्ष वितरण गऱ्यौँ। र त्यो बाहेक पनि फेरि यो राहतको लागि उठाएको रकम होइन, छुट्टै दुर्लुङ समाज युकेको आफ्नो कोषबाट 1,000 पाउन्ड, जसको त्यो बेलामा पठाउने दिनमा 1,50,000 भनेर लेखेको छ, तर हिजो मात्र पाएको त्यो ब्याङ्क रेट चाहिँ 1,48,000 छ, त्यसको कागज मसँग छ।
चेलीबेटी कोषबाट।
त्यो रकमले 35 जना उहाँहरूले, यो हामीले होइन, आफ्नो आफ्नो एरियामा अब उहाँले देखेको, अब त्यो सबै उहाँले देखेको मान्छेहरूलाई 35 जनाकोले व्यक्तिहरूलाई जुन अलि विपन्न जस्तो सम्झिएर एक बोरा चामल, 3 लिटर तेल र 5 किलो दरको दरले यसरी वितरण गर्नु भनेर उहाँहरूले त्यो जुन निर्णय र त्यो नामावलीसहित पठाएको छ, त्यो चाहिँ अब यो वितरण गर्न अहिले दुर्लुङमा म र प्रभु गुरुङ संयोजक र उपसंयोजक गरेर यो बाँडिदिनु भनेर जुन निर्णयसहित।
अब उपस्थित समूहहरू, यो दुर्लुङ समाज युकेले अघि यो 76,600 307 रुपियाँ यो
आउँछु, तयार हो, तयार हो सबै। बस बस, होइन आउँछ, नाम आएपछि आउने, यहाँ आउने,
बोलाएपछि मात्रै अब अरू
बोलाएपछि हुन्छ।
उहाँहरूको चाहिँ यो चन्दाबाट हो। र अब यो 35 प्लस 14 गरेर 39 जनालाई
मैले खिचिदिन्छु कि अहिले म हालिदिन्छु।
पहिलो चरणमा यो दुर्लुङ समाजको दाजुभाइ तथा चेलीबेटीहरू उठाएको रु ७६,३०७ रुपियाँ रकम मध्येबाट हामी 12 जना, 9 जना मृतक र 3 जना बाढीको घरबाट जोखिम भएकोलाई हामीले 12 जनालाई हस्तान्तरण गऱ्यौँ।
अब लगाइदियो।
यसपछि मनबहादुर गुरुङ, मनबहादुर गुरुङ।
पाउन एकछिन एकछिन
दाइ सुन्नु त, यतापट्टि सबै बोरा देखिने हुन्छ कि यता आउनु?
त्यहाँ?
होइन, यता यहाँ।
ए ल
ल ल ल
यताबाट।
अब मनबहादुर गुरुङ।
दाइले त्यो दिने।
यसपछि।